छेउमा चाहिँ यस्तो तरिकाले कामहरू चाहिँ निकै सम्पन्न भइसकेको रहेछ।
झर्नै माथि धुलो त त्यहाँ झर्छ झर्छ।
यहाँ चाहिँ यस्तो गेमिङको तारहरू लगाएर चाहिँ
बस्दा हुन्छ त दामी छ। के गर्छ त बस्दा जान
यस्तोहरू देख्न सकिन्छ। के हो? ओ यहाँ पिचको लागि चाहिँ सबै तयारी भइराखेको रहेछ है त। टोपी सोपी उडाइ लान्छ कि क्या हो?
जाँदैन।
सरङ रङ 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 पर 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 यो सेल्फी डाँडाहरू देखिराखेको छ है त। पर देख्न सक्नुहुनेछ।
उँधो सेल्फी हान्न आउनु।
ऊ पर हो सेल्फी डाँडा, सुबाङ हो यो। हाम्रो सुबाङको पाटा भने यता मेखुङको पाटा हो भने यता पञ्चमीको पाटा देख्न सक्नुहुनेछ। फेरि दामी सिन देखिराखेको छ। बल्लामी गएर फर्किँदाको तल तल खेत पनि दामी देखिराखेको छ। तल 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 गइँदैछ सरङ रङ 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 हावा चलिराखेको छ। अघि घाम टन्ने लागिराखेको थियो, ओह्रालो आउँदा चाहिँ निकै साह्रो भइराखेको थियो। अहिले चाहिँ गाडीमा टोपी सोपी उडाउँछ कि क्या म्याको। यहाँ अब चाहिँ टक्क यो पहाडी लोकमार्गमा चाहिँ निक्लिसकेको छौँ त गाई, देख्न सक्नुहुनेछ।
तल बसिरहेको थियो त आनन्द फेरि फेरि मान्छे त आएछ गाडीमा।
को चाहिँ हो यहाँ पहाडी लोकमार्ग है। यो चाहिँ टक्क यहाँ घुम्दै घुम्दै गएर माथि माथि जान्छ।
अनि झिकेर उता राख्नु नि सजिलो ठाउँ।
के हो?
अरू पर थियो नि
पानी त अलिअलि मात्र परेछ, धुलो मारेन रहेछ।
अलिअलि
पानी अलिअलि छिट्यायो के गर्नु।
अलिअलि छिट्कायो मात्र रहेछ क्या। ओ यहाँ साथीहरूको साथीहरू रहेछ। धुलो चाहिँ खानै पऱ्यो त अब गाडीको।
भोट माग्ने जस्तो छ नि।
हेरौँ न पछाडिको हालत चाहिँ यस्तो छ है त गाई, खतरा गरी धुलो चाहिँ बवाल छ। यहाँ अगाडि टक्क अगाडि चाहिँ बस्दिएर अनि लगिया छ है त। अघि ट्र्याक्टरले दुई ट्र्याक्टर उठायो, अलिक बाइकमा टन्नै थिए, तैपनि अझै एक पिकअप बाँकी छ नि। एक पिकअप चाहिँ यहाँ जाँदैछौँ है त। अनि
अझै एक पिकअप माथि जान्छ,
एक पिकअपले उठाउँदैन होला सम्भवतः होइन।
गाह्रै छ।
यसरी जाँदैछौँ रङ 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 रङ। यो तम्बा कोरिडोरको बाटो चाहिँ सट्ट जाँदैछौँ है त। हेरौँ न माथि घरहरू छोडेर बस्दै गएर बिजोक देख्न सक्नुहुनेछ। फुल चाहिँ दामी फुल्या रहेछ। बाख्रा तल चराइराखेको देख्न सक्नुहुनेछ। मिस्त्री खाँदै यहाँ जाँदैछौँ त गाछ। यहाँ चाहिँ ढुङ्गा खोपेर टक्क बाटो खतरा गरेर निकालेछ। माथि माथि पञ्चमीहरू देख्न सक्नुहुनेछ। यहाँ पिचको लागि चाहिँ ग्राभेलहरू भइराखेको अवस्था। यहाँबाट पनि तल जान सकिन्छ बाटो। ग्राभेलहरू चाहिँ गरिराखेको रहेछ। अब पिच हुँदै यो आउँदैछ यो बाटो चाहिँ।
मुलुकको पनि आउँछन् कि क्या प्रचार प्रसार। कहाँको टसाइराखेको होला नि यसो। यस्तो टर्निङमा चाहिँ अलिक फ्याँक्ने सम्भावना हुन्छ क्या पिच हुँदो चाहिँ। ओहो दिएको छ दिएको छ। चराहरू चाहिँ माथि उडिराखेको रहेछ। ओ अलिक बाटो चाहिँ बाङ्गो टिङ्गो पऱ्यो भने चाहिँ अलिक बगाउँछ क्या यता बस्नेलाई पनि। पछाडि त हेरौँ न धुलो र धुवा पुरा के बनाइसकेछ है त गाइस। पछाडि बस्नेलाई बिजोग बनाइसक्यो। भाइहरू देख्न सक्नुहुनेछ। यहाँ हेरौँ है, यहाँ आउँदो चाहिँ सुपारीहरू पनि हुन्छ, सबै हुन्छ, के के पुराणहरू रहेछ। बोटको राखेको अवस्था। माथि चाहिँ पुराणहरू रहेछ, माथि घरमा चाहिँ खोलाकोहरू पनि देख्न सक्नुहुनेछ। त्यहाँ पछाडि चाहिँ पुरा हनुमाने बनाइसकेको छ त धुलो उडाएर गाडीले। हामी चाहिँ अगाडि बसेर अलिक जोग्यो। अहिले चाहिँ हामी थापा डाँडा भन्ने ठाउँमा आइसकेका छौँ, पुगिसकेका छौँ। जसले चाहिँ थापा डाँडा भन्छ। यो पहिला थापा बस्ती भएर सम्भवतः नाम थापा डाँडा रहेको होला। रिचार्ज कार्ड पाइन्छ भनेर यहाँ लेखेको रहेछ। पहिला चाहिँ यो बाटो ननिक्लिँदा चाहिँ यहाँ निकै विकट विकटै ठाउँ हो। अहिले चाहिँ बाटोघाटो निक्लिएर अब यो पिचहरू भइरहेको छ, राम्रै भइरहेको छ। पहिला यहाँ आउँदो हिँड्नु पर्थ्यो क्या, बल्लामी आउँदा माथि त्यो अप्ठ्यारो बाटोहरू सबै हिँडेर आउनु पर्थ्यो। अहिले त गाडी गाडी छ, रङ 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 आउनुपर्छ र धेरै सहज भइरहेको छ। यहाँ चाहिँ किराना पसलहरू देख्न सक्नुहुनेछ। यो सर्टकट बाटो यताबाट पनि जान सकिन्छ। यो चाहिँ पर उसमा जान्छ, हामी चाहिँ यताबाट मेन हाइवेबाट जानेछौँ।
आज उतै लग, अघि नभए यतैबाट जाँदा अलि धुलो चाहिँ कम हुन्थ्यो।
हजुर, को चाहिँ परबाट जाँदैछ? ए कच्ची यता चोर बाटो। आमा पछाडि त बिजोग रमाइलो रहेछ त हौ साथी। अनि यहाँ झर्ने रहेछ नि, यहाँ झर्ने चाहिँ निकालेर फेरि लागिसकेको है त हाइवेबाट गयो।
डाँडा पो लाने।
यहाँ चाहिँ यस्तो भिरहरू काटिएर चाहिँ खतरा गरी केन्द्रीय बजेट परेर चाहिँ बाटो निकालिएको छ है त। गड्याङमा गडुङ हुँदैछ। मान्छे हिँड्नेलाई चाहिँ बिजोग रमाइलो बनाउँछ है त धुलोले पुरा। ए ल ल,
हेलो, म त आउँदैछु यता राजेशको गाडीमा, यता
अब यहाँ बाख्रा
को थापा डाँडाबाट परको गाडीमा, पर उता गाडीमा आएँ।
चराउने बाबाई पनि रहेछन्। उपर चाहिँ देख्न सक्नुहुनेछ बाख्राहरू, टिटिटै बाख्रा निकै रहेछ नै त बाख्राहरू।
अँ
हेर्नु त
होइन, मुकुन्दे
यो मुला चिट्ठा चाहिँ कसो म ट्र्याक्टरमा त झन् बिजोग होला नि होइन।
खोइ को नि त फेरि कति छिटो अगाडि कत्रो अगाडि लिएर आएको हो।
यहाँ निकै हल्लाइराखेको छ है त यो बाटोमा चाहिँ पुरा
अनि गाडीमा ल्याएको त
पुरा उ गर्छ त हौ। अनि
हो कि, तर नि सँगसँगै आउनु पर्ने, कत्रो छिटो अगाडि दिएको कहीँ नभेटिकन आएको आइदियो यहाँ त।
छिरेर आउँदा त हामी किन भनिरहेको छु म
यसरी गइराखेको छ, tongue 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 tongue
त्यही भएर त गाडी हाल्ने त गाडीकोमा हाल्ने होला
गुर्लुङ लाँदैछ यो मान्छे पुरा यहाँ यता र उता बनाएर
पछाडि जग्गाको त माथिको डिक्कीमा बसेको, यहाँ त चाक त माथि माथि पाएको।
बाटो ढुङ्गा धेर निक्लिया छ कि क्या मासा ढुङ्गा रहेछ नि त।
ढुङ्गा छ।
हेर्दा चाहिँ त्यो माटै मात्र देखिन्छ, त्यो बाटीहरू देख्न सक्नुहुनेछ। बाटो हेर्दा चाहिँ मिल्या जस्तो, तर धेर पछार्दो रहेछ। आइया आइया, ए बाफ्रे बाफ्रे बाफ्रे,
त्यसैले धुलो खुवाउने बाटोले होला मान्छे।
अहिलेको बाटो ठिकै छ।
अहिलेको बाटो सही थियो नि।
पर चोर बाटो जाँदा सजिलो हुन्थ्यो नि।
यहाँ
पर धुलो आउँथेन नि, अघि चाहिँ त्यताबाट आइरहेको थियो।
हिँडाउनु नि।
हेरौँ न धुलो चाहिँ, हेरौँ न गाइड चाहिँ, आम्मामामा के हो यस्तो यार।
मार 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 मार।
हो धुलोले मान्छेलाई पछाडि चाहिँ
टाढीले देखाइदेऊ न
पछाडि चाहिँ
हेरौँ त, आम्मामा बिजोक रमाइलो बनाइराखेको छ पछाडि चाहिँ। हामी त अथवा अगाडि बस्नेलाई छोराहरू देख्न सक्नुहुनेछ। यताबाट चाहिँ टक्क सालिङ्गे पर चोक भनेर लेखिएको छ, परतिर जान्छ सालिङ्गेतिर।
चार दिन बिगारी जलाइराखेको थियो त।
अथवा पनि अगाडि बसिएछ होइन, र धेरै अथवा नि पछाडि हेरौँ न पछाडि साथीहरू भ्याल छ नि। खै भित्र पस्ने त पसिहाल्ने होइन। बिजोक रमाइलो भइराखेको छ यतिखेर चाहिँ। गाडीमा हिँड्नु पुरा बिजोक रमाइलो हुन्छ क्या धुलोले। आम्मामा साथीहरू
यही नेताहरूलाई चाहिँ यो भने थाहा पाउँथ्यो। तिमीहरू चाहिँ हामी चाहिँ के रथ हुनु के हेरेर हो।
पर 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 त लोप्सा बाङ्बे डाँडेको सिन पनि देख्न सक्नुहुन्छ। सालिङ्गे माथि सालिङ्गे भन्छ। यो चाहिँ लिम्बुवान चोक अरे, लिम्बुवान चोक लेखेको रहेछ। हेरौँ त बिजोक रमाइलो। ऊ माथि डाँडामा घर साह्रै मजाले देख्न सक्नुहुनेछ। ओहो सालिङ्गेबाट टर्निङबाट सट्ट लाग्यो यता। ओ यहाँ चाहिँ के हो, याङसुम चोक भनेर लेखिएको छ। याङसुम चोक भनेर लेखिएको छ यहाँ। धुलो हेरौँ न, आमामा अगाडि नै टन्नै आयो त। यहाँ लोक्ता यहाँ निक्लिने रहेछ धुलोहरू त। ओ ठाउँ दुई ठाउँ ठाउँ छ हेरौँ त। आमामा सबै हनुमाने भएर धुलो धुवाले यो याङसुम चोकमा चाहिँ पुगिसकेका छौँ। याङसुम चोकबाट उता केटाहरू हेरौँ त, यहाँ भन्दै हनुमाने भएर गएको म्याक अरे कुडे फ्याँके कि के ढुङ्गा एउटा थियो त्यहाँ खतरा फ्याँकेछ।
हो यति कति हुनुपर्ने।
परबाट लगाएर त हुन्थ्यो नि त, यताको मान्छे हाल्दा
यता थियो नि पुडे सुडेहरू।
यहाँबाट यता आएको होइन त।
अनि यताको मान्छेहरू थियो नि त त्यही पछाडि
अनि भरे घुम्दै जाँदा पनि हुन्थ्यो नि, भरे पुग्ने भरे घुम्दै जाँदा पनि हुन्थ्यो नि माथि माथि होइन।
हुने त हो, माथि पुर्याएर त्यतै जाँदा पनि हुने थियो भरे।
ट्रक देख्न सक्नुहुनेछ।
कहाँको लागि पाएको यत्रो
पाइपहरू गोरुहरू सबै के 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 बिछेर राखेको रहेछ। आमामा के हो मजाले बाछाहरू।
गोरुका बाछा त दामी छ नि त,
यो मुला टायर सरेर कहाँ पुग्दो रहेछ होइन।
उकालो ओह्रालोमा सरिहाल्छ नि।
कहाँ मजाले बस्नु पाइयो त। म पनि यहाँ अप्ठ्यारो भएर चाहिँ सरेर यता बसेको है, टायरमाथि बसेको। ए के अरे पर पर पुगेछ सरेर। ओहो के हो गौथलीहरू के केहरू उडिराखेको अवस्था। टर्निङ आयो। यहाँबाट माथि माथि त्यो पञ्चमी स्कुल दामी देखिँदो रहेछ है। ऊ माथि त्यहाँ अब पञ्चमी स्कुल माथिबाटै जानुपर्ने, जानु चाहिँ त्यहाँ घुम्दै जानुपर्ने। ऊ माथि हेरौँ न, घरहरू छोडेर गएर बाटो यत्रो यत्रो आइसक्यो, बस्दै गएर छैन। पिकअप एउटा यहाँ बसिराखेको रहेछ त,
ट्याक्सी थियो होला
ट्याक्सी हो यहाँ अघि आउँदै गरेको।
है।
ट्याक्सी गुडो सर ओ ओ पुरा अलिअलि चाहिँ पछाडि राखेको अवस्था। हिलियाङ पाथिभरा आमा बुबाको आशीर्वाद दमकसम्म कुद्दो रहेछ यो ट्याक्सी चाहिँ। ए टिकारामको ट्याक्सी पो रहेछ। यो मुला।
फेरो पनि निकै रहेछ हौ।
छ नि।
फेरो फेरो घुम्यो घुम्यो अब लास्ट टर्निङ होइन, अब चाहिँ लास्ट टर्निङ छ।
एउटा अन्तिम।
अब एक
त्यसपछि चाहिँ सट्ट पर हलदार चौक हुँदै माथि माथि सट्ट हाम्रो गाउँतिर जान्छु म त।
एकैचोटि सिधै निकै निकै जाउँ। के गर्छ गाडी?
माथि माथि भिर पाखा कस्तो देखिन्छ होइन, दामी देखिरहेको। अब यो टर्निङबाट चाहिँ टक्क घुमेर डाइरेक्ट अब हलदार चौक सट्ट उता जानु सकिन्छ है त गाइस, देख्न सक्नुहुनेछ। को निक्लिने हो को? यहाँ पनि निक्लिने रहेछन्, छैन हौ, अघि निक्लिसक्यो, अघि निक्लिसकेका रहेछन्। धुलो मात्र पाएँ यहाँ पनि। टर्निङ टर्निङमा निक्लिएर यार साथीहरू सरङ रङ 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 गर्दैछ माथितिर छ। धुलो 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 तल तमोर नदीको देख्न सक्नुहुनेछ।
कत्रो रोड।
के पो कराउँछन् हौ। यता निक्लिन्छ है अघिको बाटो, यहाँ पनि निक्लिन्छ रहेछ होइन साथीहरूलाई। हतार हतारभित्र गयो, को चाहिँ बाँकी रहेको छ पुरा। मैले चाहिँ अब खोलादेखि लगभग माथि माथि त्यो काभ्रेसम्मकै भिडियो चाहिँ बनाउने कोसिस गर्नेछु है त गाइस। काट्दै काट्दै पुरा बनाउँदा त निकै लामो हुने भयो, त्यही भएर रोक्दै रोक्दै म बनाउँदैछु। ट्र्याक्टरहरू चाहिँ ऊ पर धुलो उडाउँदै भर्खर जाँदै रहेछ। यो बाटोबाट गयो कि अर्को बाटोबाट गएँ,
अर्कोबाट
टक्क यसरी गइँदैछ। अब यताबाट सर्टकट बाटो माथि पनि जानु सक्छ र यही
गएर निक्लै पछाडि हिँडेको ट्र्याक्टर पनि त्यहाँ
हाइवेबाट जाँदा सजिलो हुन्छ टक्क। यो पिकअपबाट छिटो हुन्छ नि निकै। यहाँ चाहिँ मान्छेहरू बसिराखेको अवस्था देख्न सक्नुहुनेछ।
तिनीहरूले नै यहाँ झारेको जस्तो
झारे होला ट्र्याक्टरमा
हो नि हो।
होला।
ल
हलदार चोकमा चाहिँ अहिले आइसकेका छौँ है त हामी टक्कसँग। त्यहाँ माथि जाने सिँढी पनि खतरा छ। हलदार चोक भन्ने ठाउँ चाहिँ यही है त गाइस। पुरा सरङ रङ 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 गड्डोको पिचमा गइसक्यो त पुरा।
गन्धको पिच गइसक्यो यो।
पुरा खाजासाजाको चाहिँ यहाँ व्यवस्था हुन्छ यता तल होटेलमा खाने बस्नेको व्यवस्था हुन्छ। हलदार चोक यही हो। टक्क सरङ रङ रङ गर्दैछ। ऊ त्यो चाहिँ कमल हट है, कमल हट हो। अब यहाँबाट चाहिँ टक्क हामी दाहिनेतिर मोडिन्छौँ।
ए यतैबाट आएका रहेछन् ट्र्याक्टरहरू पनि यतैबाट आएको,
यता परबाट गयो भने चाहिँ अमरपुर माथि निक्लिन्छ। ट्र्याक्टरहरू पनि यतैबाट गएको रहेछ। अब चाहिँ यता मोडेर टक्क अब दाहिनेतिर मोडेर लुम्बातिर जानेछौँ है त, काभ्रेतिर।
यही बाटो आएको रहेछ।
यसरी रङ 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 रङ। यताको बाटो चाहिँ अब अलिक साँगुरो साँगुरो छ, र पनि मजाले गाडीहरू चाहिँ कुद्छ। ट्रकहरू पनि कुदिराखेको देख्न सक्नुहुनेछ। अब कुदिराखेको मैले देखाएको छु।
छैन
यहाँ चाहिँ पानीको मुहान खतरा छ है, तल खतरा गरी निक्लिन्छ।
छैन मलाई
माथि रहेछ म
खाजा खानेमा
त्यहाँ आइपुगेँ, त्यहाँ चाहिँ आइपुगेँ।
तलको खै कहाँ पुगेँ।
टक्कै तलै छ।
यसरी जाँदैछु। आइया ओ ओ ओ पछारेको अवस्था हल्का खड्डोको बिच चाहिँ गइसक्यो आज, उडाइसक्यो।
आइया उति छ ट्र्याक्टर,
हामी अझ अगाडि जाने गाडीहरू चाहिँ भर्खर थोरै अगाडि भन्दा पनि उपर जाँदै गरेको अवस्था है त।
ट्र्याक्टरले मार्ने भइगयो नि अब।
धुलो चाहिँ पुरा धुलो धुवा उडाउँदै उपर जाँदो रहेछ। अब धुलोले मार्नै पर्यो क्या। यहाँ पनि मान्छेहरूले पछाडि चाहिँ हेरौँ न, आमामा बिजोग बनाइसकेछ यहाँ।
सबै ढेँडु जस्तो भइसक्यो है।
हेरौँ न, यहाँ ट्र्याक्टरमा पनि मान्छे झार्दै जाँदै रहेछ। अब यो ट्र्याक्टरले चाहिँ धुलो निकै खुवाउने पर्यो त गाइस।
ड्याम लुगा भरि छ त।
त्यो अगाडि सट्ट जाँदो रहेछ। परको कतिको बिजोग रमाइलो छ हौ अगाडिको, त्यहाँ बिजोग रमाइलो भएर झरेछ नि एकजना।
भरे ट्र्याक्टर
ट्र्याक्टरले हेरौँ न, हामीलाई पो खुवाउने पऱ्यो त धुलो। अब बाबाहरू प्लेटी घसेर बसिराखेको रहेछ अघि आउनेहरू। तर हेरौँ न, बुढाहरू पुरा हनुमाने भएर हेरौँ न हौ बसिराखेको रहेछ नि त।
पालेटी कसेर बसेर
हेरौँ त, ट्र्याक्टर चाहिँ यहाँ आइपुगेको रहेछ।
यहाँ चाहिँ
हाम्रो बाबाहरू अगाडि आएपरि पुरा हनुमाने भएर बसिराखेको रहेछ त।
धामी बस्दै जाँदै हुनुहुन्छ।
देख्न सक्नुहुनेछ धामी बस्दै गएको अवस्था आइरहेको छ। हामीलाई पनि अब हनुमाने बनाउने परे। यहाँ देख्न सक्नुहुनेछ।
तेस्र उता तेस्र
हेरौँ है, त्यस सर उस्तै, हाम्रो अन्तरे बाबा उस्तै, माथिकोहरू आइरहेको अवस्था। अब यो बाबाहरूलाई चाहिँ छोडेर अगाडि जाने हो।
ल बन्द छोरा।
बिचक रमाइलो भइराखेको छ। हाम्रो गाडी चाहिँ अगाडि जानलाई मरिहत्ते गरिराखेको अवस्था। धुलो खुवाउनै पर्यो क्या नि क्या। के हो धुलो खुवाइरहने? यहाँ टर्निङमा हेरौँ न, ट्र्याक्टरले कहाँ छोड्नु मान्छ त बाटो। हामीलाई पनि जानुलाई चाहिँ हाम्रो गुरुजी हाम्रो राजेश नुगा बल गरिराखे पनि ट्र्याक्टरले चाहिँ अगाडि पालो नदिएको अवस्था। यहाँ पनि झरेछ नै पुरा हाम्रो हनुमाने भएर। सोल्टाहरू चाहिँ कमरेडहरू हेरौँ न, हनुमाने भएर पुरा। ओहो
माथि
हेरौँ त, टिफर मुला जाँदिनँ भन्थ्यो तर यतै आएछ नि हो। टिफर जाँदिनँ भन्थ्यो, माथि माथि यतै रहेछ।
त्यो अर्कै हो, तल्लो बोक्ने हो।
यो होइन अर्कै हो। यहाँ पनि मान्छे चाहिँ निकै झरेको अवस्था,
रोकु ए रोकु रोकु।
निकैजना यहाँ झरे त। यहाँ झर्ने हो। यहाँ सँगै बसेको साथी पनि निक्लिने अरे। हामी चाहिँ यहाँ अब जाने टक्क यता र उता, यता र उता झरिराखेको अवस्था यता यता।
ओ बाबै यहाँ बस न, सजिलो छ।
चढ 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 चढ, यता निकै चढे त साथीहरू।
यहाँ पछाडि बस न, छिटो
ओहो कोही कोही यहाँ निकै निक्ले पनि हेर्नु,
न सर हौ। यहाँ बस्ने ठाउँ छ नि त, बस न।
अलिक सजिलो भएछ बुढाहरूलाई।
ल बाबा ढिलो गर्छन् अनि।
निकैजना झरेको अवस्था यता यहाँ हो र।
ट्र्याक्टरमा चढ्नुभन्दा त हिँड्नु धेरै फाइदा।
पछारेर के
पछारेर नै 7 दिन ज्यान पुग्छ।
हो र कन्टो सन्टो उठाइ त यहाँ हाम्रोमा निकै झरिएको अवस्था है त गरेर।
रोगी बनाइदिनु पुरै रोगी। रोगी बनायो तिमीले।
यहाँ पनि पछाडि बस्नेलाई त बिजोग रमाइलो बनायो नि धुलोले।
टिकट जस्तो होइन, टिकट चाहिँ धेरै हाल्नु।
तर दुःखको काम हो यस्तै
सबै
ओहो धुलो निकै खाउने पर्यो त, त्यस्तै हो।
होइन।
अब
धामीहरू त
यहाँ हेरौँ न पुरा यहाँ पनि उफ्रेको चाहिँ हेरौँ न, हनुमानले धुलो उडाएको हेरौँ, पुरा चित्त बसेको। यहाँ म चाहिँ कस्तो भइसकेको छु हेरौँ है। साथीहरू ओ चिन्ता बसेको चिन्ता,
काम्ने आएको छ यतिखेर।
चिन्ता बस्दै जाँदै गरेको अवस्था।
ल ए काम्ने आएको छ है काम।
ल यहाँ चाहिँ अब यो ट्र्याक्टरवालाहरूलाई चाहिँ यहाँ छोडेर अब
ल दुःख भनेको पिका बन्यो।
गोलिया पञ्चायत स्कुल यहाँ ग्राउन्ड चाहिँ अघि पनि देखाएको थिएँ। यहाँ बाबा चढ्नुलाई यो गर्दैछन्।
बस बस।
बसमै बस्नु।
ल ल ल जाऊ।
गयो गयो गयो, जाउँ जाउँ।
तल ग्राउन्डमा हेरौँ, यहाँबाट पनि पर अमरपुर निक्लिन्छ भने यताबाट पञ्चमी स्कुल निक्लिन्छ। टक्क हामी अहिले पञ्चमी स्कुल पुगेको है।
यो चाहिँ अहिले हिलियाङ गाउँपालिकाको जाने बाटो हेर्नुहोस् है।
हिलिया
सम्पूर्ण हिलियाङवासी लगायत यहाँकाहरूले बुझ्नुपर्छ है।
यहाँ दिँदैछन् हाम्रो। ओ पर हाम्रो पञ्चमी स्कुल चाहिँ देख्न सक्नुहुनेछ।
हिलियाङ यो चाहिँ गाउँपालिका जाने बाटो है।
माथि बहिनीहरू छुट्टी भएर भइराखेको रहेछ टक्कसँगले।
बुढो भयो। बिहान आउँदा भर्खर
ओ पुरा हनुमाने हनुमाने सबैलाई हनुमाने।
जय हनुमान, भोट चाहिँ जय हनुमान।
अब हेरौँ है हनुमाने सनुमाने सबै के के कथा भइराखेको अवस्था।
मेरो बिहान जाँदा दारी कालो थियो, अहिले सेतो भयो, म बुढो भएँ।
पिकअपमा आउँदा पनि सबैको कथा व्यथा छुट्टै छ। टक्क यहाँ हाम्रो चाहिँ अहिले पालिका यहाँबाट सञ्चालन भइराखेको छ, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ कोही कोही अघि आएर चाहिँ टक्क बसिराखेको अवस्था है त, सबै टक्क बसिराखेको अवस्था।
ए तेरिका मारे।
यहाँ हिलियाङ 4को वडा सञ्चालन चाहिँ यहाँबाट भइराखेको छ है त। अहिले यहाँ भइरहेको प्रचार प्रसार देखियो।
ला
ओहो यो पिकअपले फेरि बाटो छेकेको अवस्था है त।
यो टिफरले चाहिँ के भयो यसलाई?
टिफरले चाहिँ हेरौँ न, टिफरले पुरा बाटो छेकेर गिटी सिटी बोक्या रहेछ टन्नै। यो कहाँ लानुलाई हो? माथि पालिका हो, पालिका लानुलाई होला।
बालिका
अब धुलो खुवाउनै पर्यो, एकछिन वेट गर्नै पर्ने भयो।
पालिका हो कि 3 नम्बर वडामा अनि
पालिका हो
बालिकाको
कि वडामा हो के?
वडामा होला।
वडामा पनि हुनसक्छ। अब यसले धुलो खुवाउनै पर्यो।
ल
लास्टै भयो त।
तल्लो बाटोबाट खलत्तै जाँदा हुन्छ अब।
त्यसो गर्दा हुन्छ।
अघि कुन बाटो आएको?
जम्मै माथिको मान्छे छ
अघि तल सिरिस तल्लै
लास्ट
आमामा हेरौँ न धुलो
डेन्जर तान्नु नै यसको हुनु चाहिँ त्यत्रो
के साह्रो धुलो उडाउँछ भने अहिले। आमा मान्छेलाई पर छोपेर हेरौँ न, त्यसै त्यसै।
यति
हेलो हेलो के हो पुरा के हो?
छोरी मान्छेलाई चाहिँ फाइदा हुन्छ है। यो 500 700 को पाउडर किन्नु पर्दैन।
धुलोले छोप्यो कि के हो दाइ?
अघि फलेको त
धुलोले छोपेको अवस्था है त यहाँ दाइहरूलाई काकाहरूलाई। के भयो के पो भयो भने पङ्चर हो,
पल्लोपट्टि हालौँ न अलिक साइड हुने गरी।
पङ्चर कि के भयो भन्दैछ। हेरौँ न सबैलाई हनुमाने बनाएर चाहिँ हेरौँ। यहाँ यो भाइलाई पनि ढेँडो फुले बनाएको रहेछ।
यस्तो मान्छेहरूलाई धुलोमा हालिदेऊ न,
हेरौँ त आम्पो सबै ढेँडो फुलेर के भएर यहाँ पछाडि चढ्नेहरूलाई चाहिँ छैन है अहिले।
यो डबी समात्नु। समाप्त।
दारी पनि दारी
हाम्रो गुरुजी फेरि यता लुगा हुनुहुन्छ है।
दारीको टुप्पा टुप्पा सुद्धा धुलो छ।
जाऊ जाऊ तिमी
हेरौँ त मान्छे अब होइन चिनिने बनाएर हेरौँ त। त्यो नौडा हिँड्दा चाहिँ हुँदैन होला।
हुन्छ,
धुलोले हेरौँ त अघि त हनुमान भएर निकै निक्ले, एकजना चाहिँ यहाँ त्यसै रहेछन्।
10 गियरमा हिँड्नुपर्छ धुलो नउड्नुको लागि।
हामी चाहिँ अगाडि बसेर पनि निकै खाएछौँ।
मात्रै
यहाँभित्रको पनि उत्तिकै हनुमाने भएको छ नि त। अनि अलिअलि
यस्तै नि भित्र यहाँ छिर्दो रहेछ नि त, मैले खुसी गला।
सिसा पो लाउनुपर्छ। गर्ने को हो?
यहाँ छन् हौ
ए जय चेलाहरू फोटा गर्ने। पर ट्र्याक्टर पनि आउँदैछ तर बाटो बलक छ,
ल लु हामी उताको जाउँ, यहाँ नबस।
बाटो बलक छ, ब्लक छ बाटो। ट्र्याक्टर पनि आइपुगेको अवस्था। ट्र्याक्टर पनि पुरा हनुमाने भएर चाहिँ निक्लियो अवस्था है त। के छ अवस्था? पर बाइकमा पनि गड्डङ डङ डङ चाहिँ आयो, तर बाटो पुरा ब्लक, बाटो ब्लक है ब्लक। सबैजना बसौँ बसौँ बसौँ, तयार भइसके, पर खोलिसक्यो बाटो, यहाँ आइसक्यो। छिटो बसौँ न बुढाहरू सबै बसेर चाहिँ अब जानु आँटेको है फेरि सट्टसँगले। ए मुला बाइकवालेहरू त्यहाँ आउँदैछ, टक्क निक्ल्यौँ है त। ऊ पर बसेको थिएन नि त अनि। हेरौँ त, आमामामा टिप्परले धुलो धुवा
ओहो लिफरले त
ल है गाडी जाममा पर्यो हामी चाहिँ।
के हो यस्तो यार। आमामामामामा
ट्र्याक्टर बिचमा परेको छ।
यो ट्रकले चाहिँ टक्क बाटो ब्लक गरेको अवस्था रहेछ। अहिले यहाँ खोलिदियो, अब यहाँ टर्निङ पञ्चमी टर्निङबाट माथि सट्ट
हामी अहिले गाडी जाममा छौँ।
गाडी जम्मा छौँ है हामी, गाडी जम्मा।
लागेको अवस्था। हेरौँ पुरा हनुमाने भएर तल बाइकमा आउँदैछन् त सबै हनुमाने हुने परे।
हामी चाहिँ पुरै मङ्पुको भान्जा भान्जी जस्तो भइरहेछौँ।
टिप्परले हेरौँ न, आमामामा त्यो सर्वत्र तल ट्र्याक्टरमा हेरौँ है पुरा टिप्परले।
तल एक्लै प्रेसर आउँदैछ नि।
आमामामा के हो यस्तो यार, बिजोग रमाइलो छ। यहाँ चाहिँ काङ्ग्रेसको भवन देख्न सक्नुहुनेछ पालिकाको।
काङ्ग्रेसको भवनको झन्डा पनि बाङ्गो बनाएछन्।
खत्रे झत्तो भएको अवस्था। आमामा हेरौँ न हेरौँ,
ल यहाँ ट्र्याक्टरले साइड दिइसकेको छ,
ए एउटा ट्र्याक्टरले चाहिँ यहाँ साइड दिइसकेको अवस्था, धुलो
उहाँ चाहिँ खाली हुनुभएछ।
एउटा डन्डी नै भाँचेर फ्याँकिदिइसकेको छ।
धुवा पुरा भएको अवस्था। आमामामा हेरौँ त क्यामेरा नै पुरा धुलै धुलो बनाएछ। यहाँ साइड दियो, साइड साइड साइड, टिप्परले साइड दिएको अवस्था। हाम्रो पिकअप चाहिँ अगाडि बढिसकेको अवस्था अहिले लुगाले। अब एउटा पिकअप छ, एउटा पिकअप, ए एउटा पिकअप अरे, एउटा टिप्पर।
टिप्पर
आमामा हेरौँ न,
यसले त दिने ठाउँै छैन।
अब अघि नुहाउन आएको ठिकै भएछ, नुहाएको भए उही हुइथ्यो रहेछ होइन, नुहाइधुवाइ नगरी आएको ठिक्क घाम हराएर ठिकै भएछ।
ल ठिक छ, उसले पनि साइड दिइसकेको छ।
आमामा यो टिप्परले पनि साइड दिइसकेको छ। धन्यवाद गुरुजी, गुरुजीलाई यहाँ देख्न सक्नुहुनेछ। हामी चाहिँ यहाँ छिरिसक्यौँ है त, गइसकेर अब चाहिँ आरामको सास फेरियो त थोरै। यहाँ पुरा हनुमाने हनुमाने भएर बसिराखेको छौँ पछाडि उता। अब यो पञ्चमीभन्दा माथिको टर्निङबाट चाहिँ टक्क रातमा टर्निङ चाहिँ टक्क घुमेको अवस्था।
हामी रातमा चाहिँ टर्निङमा आइपुग्यौँ।
ए यो टोइलेटहरू त निकै बनाएको रहेछ नि त, सार्वजनिक टोइलेट कि मान्छेले बनाएको।
रातमाटे टर्निङमा आइपुग्यौँ हामी, रातमाटे टर्निङमा, हामी रातमाटे टर्निङमा आइपुग्यौँ।
रातमा त्यो टर्निङमा चाहिँ टक्क यहाँ चाहिँ खाने बस्ने टोली निकै रहेछ न त।
खाने बस्ने टर्निङ रहेछ यहाँनिर।
आइया खाने बस्ने चोकमा चाहिँ गौतम चोकमा चाहिँ आइपुग्यो अवस्था। टक्क गयो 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 धुलो खाँदै राखौँ न राखौँ त।
ल है ल,
सामान चाहिँ यहाँ अलिअलि झारेर टक्क निक्लेको है, चाहिँ निक्लिसकेको।
हामीले चाहिँ खाजा उब्रेको झुल्का दिइसकेको अवस्था।
ट्रिप खाजा उब्रेको थोरै थोरै चाहिँ छोडिराखेको साथी हो, हामीलाई चाहिँदैन कि खाजा, त्यही भएर छोडिराखेको।
हामी धुलो खाएरै अगाइसकेको।
भात पनि खानु पर्दैन, धुलो खाएर भरिदिउँ न।
भातको सट्टा यहाँ धुलै खाइयो भनेर यहाँ हाम्रो जेठाले चाहिँ दिँदैछ।
हाम्रा शङ्कर जेठाले भन्दै हो क्या।
शङ्कर जेठा के को हो सरङ रङ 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 गइँदैछ है यो पञ्चमीको बाटोमा। यो बाटो चाहिँ गइयो भने माथि हिलियाङ टक्क निक्लिन्छ, माथि हिलियाङ गेट हुँदै नागी हुँदै गोपदार निक्लिन्छ है त। हामी चाहिँ अब ऊ मासतिरबाट चाहिँ तेर्सो लाग्नेछौँ।
ल ऊ पर हिँडेर जाने।
औ औ औ औ औ
ओहो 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 ल है ल है ल है ल है।
गाउँ बस्ती टोल सबै देख्छ।
पर कोहरू रहेछ नि त, अघि निक्लिएर हिँड्दैछन् कि क्या हो साथीहरू?
हो नि, यहीँबाटै ओर्लेर गएको।
अरे बसौँ बसौँ भन्दैछ। ओ किन हिँड्ने हो साथी हो?
गाडीमा गाडीमा गाडीमा।
धुलो खाइयो भनेर हिँड्दो रहेछ साथीहरू।
कति नै हिँड्नु पर्दैन त्यो के भनेर।
आइया हो, के हो, भोट पनि माग्दै हिँड्छन् कि क्या साथीहरू?
बेला बेला
चुनाव लागेको छ, भोट पनि माग्दै हिँड्छन् जस्तो छ है त कोही कोही साथीहरू। पुगिसक्यो। ओहो, तल्लो टर्निङ चाहिँ रातमाटे अरे, यो चाहिँ
राफलै टर्निङ।
टाफले टर्निङ भयो।
राफल
पर हेरौँ है, खतरा देखिन्छ नि त त्यो जङ्गल चाहिँ, सल्लेरी जङ्गल।
राफलै टर्निङ।
काफ्ले टर्निङ घुमिसकेको छु म त गाइस। यहाँबाट माथि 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 टक्क हेलियाङ दरबारहरू पनि त देख्न सक्नुहुनेछ है त। माथि ज्यानको डिजाइनहरू दिएको रहेछ। ओ ओ ओ गइँदैछ है, गइँदैछ टक्क सरङ र। यहाँ एकजना साथी बस्दा त सजिलो भएको थियो, अहिले चाहिँ मलाई अप्ठ्यारो भएर यहाँ पुरा क्यामेरा पनि निकै हल्लिराखेको अवस्था। यहाँ योजनाको भवनहरू बनेको छ टक्क। हाम्रो पालिका चाहिँ ऊ माथि बनिराखेको छ है गाउँपालिका। अब चाहिँ टक्क हामी यो बाटो छोडेर यताको बाटो टक्क लाग्नेछौँ है त। सट्टसँगले आइया हो, यहाँ पनि निक्लिने छन्,
यहीबाट उपाल्नु।
यहाँ पनि निक्लिने छन् जस्तो छन् मान्छे।
धन्यवाद तपाईँहरूलाई।
ल यहाँबाट कोही कोही निक्लिएर गए, हो निकैजना पो रहेछन् त साथीहरू। यहाँ निक्लिसकेका छन्। नागीको साथीहरू भन्छ यहाँ निक्लिसकेका छन्। हामी चाहिँ टक्क लाग्यो त्यसो। अब यहाँ धारामा चाहिँ के हो, नुहाउँदै गरेको अवस्था कि थाहा बस्यो।
धाराको नाम के थाहा भएन है।
कटुसे धारा,
कटुसे धारामा हामी
कटुसे धारामा चाहिँ टक्क लुगा धुँदै गरेको अवस्था।
कटुसे धारामा
यहाँनिरको हाम्रो पिपलको बोट लडेको अवस्था।
पिपलको बोट चाहिँ लडेको लडेछ भाँचेछ। माथि मिल होला, माथि के खाने हो टक्कसँगले। आइया गहिरो उतर चाहिँ अलिक गाह्रो गाह्रो भएको अवस्था। ऊ पर चाहिँ अट्टो बनिराखेको रहेछ नि त, अट्टोमा जाँदा टक्क सक्नुहुनेछ टक्कसँगले।
ओहो
खाली बसेको अवस्था।
खाली बसेको अवस्था।
आटो पनि यहाँ बस्ने
माथि डिजाइन डिजाइनको घर। यहाँ चाहिँ के हो, पुरा पार्टीको ऊ चल्दैछ कि क्या, पार्टीको ऊ चल्दैछ जस्तो छ।
हेलो, के हो यहाँ?
यहाँ चाहिँ पार्टीको जताततै ऊ चलिरहेको अवस्था। अहिले के हो, यो भाँडालाई त अनि निकै गाह्रो गाह्रो हुने भयो त हौ।
बाँध्दिनँ यसलाई, फ्यालिदिन्छु त भिडबाट ओह्रालो।
भाँडालाई फ्याँकिदिउँ त। सर त्यसो लाग्यो त गएछले। यहाँ चाहिँ टक्क टक्क भित्ता आउँदो चाहिँ उकिसहरू खतरा हुर्किराखेको रहेछ। यो मुला भाँडालाई चाहिँ यहाँ समाएको समाएकै गर्नुपर्ने हो। हेरौँ न। आइया हो,
छैन।
बस्नु माने छैन, समाको समाके गर्नुपर्ने।
ल साथीहरू, हामी तामे धारा आइपुगेको अवस्था।
साथीहरू कोही कोही चाहिँ हेरौँ न, यहाँ तामे धारा पुग्यो त, यो तामे धाराको गाउँ है त यो तपाईँको। यहाँ चाहिँ के हो
तामे धारा आइपुगेको अवस्था।
पुरा यहाँ माथितिर भएर बसेको अवस्था कोही कोही।
हेलो,
यहाँ काङ्ग्रेसको चाहिँ यता उता लगाएछन्।
यो
तामे धारा है त यो
हौ कहाँ यहाँ कहाँ पर ओर्लिने नि?
किन ओर्लिनु हो? आफू ओर्लिने?
अनि यो डबीहरू त पर कहाँ म पर गइरहेको
कहाँ यो डबीहरू चाहिँ कहाँ राख्ने अरे?
छवि यताबाट गयो भने त्यहाँ राख्छ, भएन भने पर सेर्ने
ऊ पर गर्दा भयो त प्रकाशको होइन वरतिर।
त्यो गइ।
यहाँ त
ओढै ल्याउनु पर्छ
टेकराजले त ध्वंसै गरे रहेछ त पोलै पछि, अनि काङ्ग्रेसको उग्रो मचाउनु खोजेको रहेछ त यता।
ल यहाँ चाहिँ काङ्ग्रेसको टुँडो हो,
गुण हो र होइन ल, पुरा गरेर ध्वंस गरेर रहेछ।
चारैतिर झन्डा फलफलाएको अवस्था।
यहाँ चाहिँ बाइकमा टक्क अघि काकाहरू आइसकेछन्।
ल
टक्क जाउँ है, जाउँ जाउँ।
ल गाइजहरू, यहाँ चाहिँ महत्त्वपूर्ण अवस्था
यहाँ चाहिँ के थियो वर्तमान थियो कहिले?
आजको।
ए ल, हामी सबै तलबाट जानुलाई चाहिँ यहाँ चढेको फेरि यहाँबाट तेर्सो जाँदा हुन्थ्यो त अनि। फेरि उकालो चढ्नु। यहाँ हेरौँ न, भित्रकोलाई चाहिँ मजा छ, फेरि मजा छुट्टै। भित्र चाहिँ धुलो खाँदा खाँदा बाहिर यहाँ वर्तमान रहेछ। सरङ रङ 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 यहाँ।
यस्तो
लुगा चाहिँ यहाँ दिँदो रहेछ नि। यहाँ पुग्नु छ हाम्रो बाबाहरू आराम छ। कन्तरे बुढो छुट्यो हाम्रो टिममा, हामी मात्रै रहेको अवस्था। यहाँबाट चाहिँ घुमेर तल जान सकिन्छ है त टक्क सबैले।
कुनमा हुन्छ त्यसैमा।
हौ यो भाँडा झारिदिएको। यहाँ कान्छो बुढो के मुत्दैछन् कि क्या?
सबै फेरि लगाइदिन्छ जस्तै जाँदा।
यहाँ चाहिँ बाबा चाहिँ के हिँडेर आउनुभयो कि गाडीमा हौ? तपाईँ
म गइनँ।
जानु भएन। यहाँ चाहिँ कहाँ हिँडे हौ फेरि? को चाहिँ कहाँ हिँडे फेरि यहाँ?
यहाँबाट
म हो म ला सुजन भाइ पनि रहेछ त हो सुजन।
हाम्रै दिदी छन् त फेरि।
है।
ए साम्रे जाने, यसो यसो घुमेर यसो जाऊँ न, तलैबाट जाँदा पनि हुन्छ।
यता मोडिनु पर्यो नि त।
यहाँ हामी बाटो छोडिदिन्छौँ त।
किन आत्तिएको? गाडी बन्द गरौँ, यहाँ पुस्नु सघाउन मेरो बिजोग।
ए यहाँ लुगाले चाहिँ हेरौँ न धुलो पुस्दैछ, पुर्सोत्तमलाई धुलो पुस्दो रहेछ। पानीले पो पखाल्ने हो त, लगेर च्याक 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 पार्ने हो नि त। हजुर घुमायो घुमायो घुमायो। एक्सपिरियन्स भनेको यत्तिको हुनुपर्छ क्या। लग्यो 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 लग्यो, हो छिराएर लगेको अवस्था। माथि टिप्पर चाहिँ ऊ माथि हिँड्दैछ त।
त्यो मैले
लो जाउँ हौ बाबा।
यो सुफा
यहाँ चाहिँ यहाँ हाम्रो लुगाले चाहिँ एकछिन बसेको, त्यहाँ पुस्ने काम गरेर
मैले लिएर यता आइपुगेँ।
हेरौँ न फुस्रे भइगयो र। हेरौँ न यो हात चाहिँ के भएको हो यस्तो, यो डब्बी समाउँदा समाउँदा माथि बसेर हात चाहिँ यस्तो भयो। लग्या रहेछ हौ, ओडातिर लग्या रहेछ गिटीहरू। टिप्परले माथि लग्दै गरेको अवस्था यतै।
जाने नि भाइ।
फोनमा चाहिँ के गफ दिँदैछन् होइन, यता पनि गफ दिएर।
ल ल ल ल, अघि दिदीले फोन गर्नुभएको छ। ल ल ल।
आज एक दिन मलामी गएर आउँदा त्यति हलो जोत्नुभन्दा साह्रो भएको।
ट्र्याक्टरमा हिँड्दा चाहिँ
ए
म अस्ति अनि कुर्लुम्बादेखि यहाँ पर पञ्चमी त्यो गीताकोमा ओर्लेर अनि हिँडेर झरेको त।
यहाँ यो गाडी चाहिँ नोप्सा पाङबेट टु फिदिम आउने जाने गर्छ है त। हाम्रो सञ्चालक चाहिँ राजेश याङयाङ लुगा हुनुहुन्छ।
पनि अर्जी भत्काएर ढुक्लीलाई
पुरै राख्ने के तल, फेरि हामी हिँड्दै उकालो आउने।
होइन भोट माग्दै आउनु, त्यसो गर्दा हुँदैन।
त ग्यालो भन्यो पुसपास गर्दा त नि
यो मुला हाम्रो अहिले पुसेर चाहिँ राम्रो बनाइसकेको छ नि त यहाँ।
म पनि हेर्छ मायालाई होइन।
काले काले राम्रै हुनुभयो होला।
मात्रै बाटो हुनाले गर्दा ड्राइभरलाई दुःख भयो भनेर यहाँ गुनासो बक्सेछ लुगा।
आन्दोलन नै गर्नु पर्ला आज।
चाहिँ काभ्रेबाट सट्ट निक्ल्यौँ है त हामी। उकालो उकालो बाटो उकालो उकालो अप्ठ्यारो अप्ठ्यारो भए पनि ठिक ठिकै रहेछ है। काभ्रे उकालो। खोइ तल हिँड्दैछ सुभाष सिंहहरू हिँड्दैछन् न, तल हिँड्दैछन् क्या सुभाष सिंह ऊ तल हिँड्दैछ, ठिक्क आउँदैछ।
कहाँबाट
हेलो हेलो ए बुढाहरू जम्मै जाउँ गाडीमा। यहाँ आउँदैछन् बुढाहरू, हेरौँ न अब कहाँबाट कहाँबाट यहाँ कहाँ जाने हो, जाने हो, बसौँ बसौँ।
कहाँ जाने हो? बस बस ल।
फेरि पछाडि बस्ने लुगाको सिटले समाउँछ नि त। बुढाहरू कहाँ कहिले कुद्छन् कहिले के गर्छन्। लागि भएर मान्छे बसिराखेका छन्। पाइप चाहिँ यहाँ गड्याङ गुड्याङ त्यत्तिकै लडाइराखेको रहेछ। यहाँ चाहिँ सोलिङ भन्दा भन्दा गरेछन् भन्नु चाहिँ अझै पनि हिलो जाँदो रहेछ।
काभ्रे तेर्सो लागेको अवस्था।
अहिले चाहिँ यही बाटोबाट हिँडेर टक्क टक्क गए पनि अहिले चाहिँ यहाँ गाडीमा आउँदैछौँ त। गाडी अघि चाहिँ छिटो गयो कि थोरै ढिलो भइगयो होला, त्यही भएर हिँड्दै पनि गयौँ, धुलो पनि खाइएन। ओहो यहाँ चाहिँ फेरि एकजना को निक्ल्यो, आफू निक्ल्यो हौ।
तल्लाडी
ल एकजना निक्ल्यो, ल ल ल ल नमस्कार गरेर लगाउँदैछ।
नमस्कार गरेर जाने भन्नु न।
ल त्यसर हिँड्दै आउँदो रहेछ मान्छे। गाडी यतै आउँथ्यो भने त्यही चढ्थ्यो नि हौ भन्थ्यो। त्यसर अब जानै पर्यो होइन, थोरै फेरि घरैसम्म जाने कता हौ।
के गर्ने दुई नम्बरी चाहिँ
त्यसर चाहिँ हेरौँ न यहाँ पञ्चमीसम्म हिँड्दै आएको अवस्था।
पछाडि नै हाल्नु
तर त्यहाँ चढ्यो त त्यसर पनि घरमै पो पुग्ने पऱ्यो त होइन।
होइन, उसको पो घरमा पुग्छ त छेउमा। घरमा पुगेको
मजा भइराखेको छ नि हाम्रो। त्यहाँ चढ्नु पर्ने रहेछ नि पर्खेर भन्छ। अब यहाँ थोरै अगाडिबाट चाहिँ हाम्रो लुगाहरू चाहिँ ओह्रालो लाग्छ तल्लो बाटो, हामी चाहिँ माथिल्लो बाटोबाट चाहिँ हिँड्दै जानेछौँ है त।
उहाँहरू लुगाहरू चाहिँ हिँड्दै जानुहुन्छ, हामी चाहिँ अब त्यसै जान्छौँ भन्ने लागि।
हाम्रो लुगाहरू चाहिँ यता सट्टै यहाँ तल्लो बाटोबाट हामी चाहिँ हिँड्दै जानेछौँ। चार पाँचजनाको ग्याङ छौँ। ल ल ए उत्रो, ल हाम्रो टोली यहाँ निकै उत्रो थुनिदिउँ त लुगाहरू यताबाट। अब ओह्रालो जाने टोली चाहिँ दुईजना ए दुई तिनजना यहाँ टक्क भयो। हामी चाहिँ यहाँ चार पाँचजना चाहिँ यहाँ निक्लेर अब हिँड्दै अघि जाने टोली चाहिँ अन्तिममा चाहिँ हिँड्दै जाने टोली एक ठाउँ भयो है। हनुमाने बाजे एउटा हराएको थियो, फेरि यहाँ एक ठाउँ हुँदैछ। यहाँ अघि हामीलाई छोडेको थियो नि त, अघि बजेन्द्र काकाले कुट्ने भन्दै थिए, के गर्ने ल यहाँ सँगै कुट्ने हो। हामी चाहिँ फाइनली गएछ, अब चाहिँ घरतिर आइपुगेको अवस्था। यहाँ अहिले अन्तिममा आएर चाहिँ हामी सबै यहाँ जाने टिमै सँगै भयौँ। हामी माथिबाट पनि जानु सक्थ्यौँ, कान्छा बाजे र म चाहिँ सबै यहाँ एक ठाउँ भएर चाहिँ धुलो चाहिँ टन्नै खाएछन् बुढाहरूले। अनि धुलो टकटकाउँदै यहाँ जाँदै गरेको भन्दै भिडियोबाट चाहिँ बिदा भएँ त। Bye bye.